मलाई बधाई नै दिनुपर्छ होला होइन। आज सबजना आफ्नो अटायरमा पनि आउनु भएको छ है।
अब
तपाईँले यसको लागि चाहिँ पर्मिसन लिनु पर्यो कि परेन?
यसको अहिले भर्खरै उस भएको डिसिजन हो, लुकाएरै हिँडेको।
होइन, मतलब भन्नाले किनभने फिल्ममा युज गर्दाखेरि पर्मिसन लिनुपर्छ र यतिकै लिएर जाँदाखेरि र यति धेरै मिडियामा आउँदाखेरि चाहिँ पर्मिसन लिनुभयो कि भएन, पछि फेरि केसेस आउन सक्छ नि त होइन।
यस्तो हुन्छ क्या भिडियो।
सुरुमा हिरोमा जानुभन्दा अगाडि भिलनमा जानु पर्ला होइन, थप्पड खाइयो जताततै अहिले भाइरल छ।
सिधा सिधा भान्जा।
अब तपाईँ त इन्टरनेसनल भान्जा भइसक्नुभयो।
सबैको भान्जा।
इन्टरनेसनल भान्जा।
अब बाटोमा चाहिँ अलिक बची बची हिँड्नु पर्छ जस्तो लाग्छ। फेरि दुईटा अरू बाटोमा नि भेट्ला फेरि तड्का
हिरोले हिरोइनलाई बचाउनु भन्दा भिलेनलाई बचाउनु पर्छ जस्तो देखियो नि त।
होइन, एकदमै हाम्रो उद्देश्य भनेको हाम्रो फिल्मको कथा र सबै क्यारेक्टर हिट होस् भन्ने हाम्रो चाहना थियो। किनभने सबैले एकदम मिहिनेत गरेको छ। हाम्रो पृथ्वी म्यानदेखि लिएर हाम्रो गार्ड दाईदेखि लिएर हाम्रो भान्जादेखि लिएर सबैको एकदमै मेहनत थियो यो फिल्ममा। हाम्रो डिरेक्टरकोदेखि लिएर हामीले 2 वर्ष त्यतिकै लिएको होइन यो फिल्मको लागि। सबैले आफ्नो 110% दिनुभएको छ र हाम्रो सपना थियो कि सबै क्यारेक्टर हिट होस्, फिल्मको कथा मन पराइदियोस् र आज दर्शकहरूले एकदमै मन पराइदिनु भएको छ। एउटा एउटा क्यारेक्टर हिट छ। म सबैकोबाट एकदम खुसी छु मनैबाट एकदमै।
पुलिसलाई र भिलेनलाई पनि एक गराएर राख्नु भएको छ अपराधीलाई। अरूहरूको पनि एक्सपिरियन्स सुन्नु न, कस्तो भइरहेछ।
एक्सपिरियन्स?
म त क्रिसलाई पनि खिचिरहेको छु। म त क्रिसलाई पनि फ्यान।
रेस्पोन्स पनि राम्रो आइरहेको छ हाम्रो होइन। रेस्पोन्स पनि राम्रो छ, जस्तो हामीले सोचेको थिएँ राम्रो आउँछ त्यस्तै बढ्दै गइरहेको छ बिस्तारै बिस्तारै। अरू ठाउँहरू पनि गइरहेको छ हाम्रो रेस्पोन्सहरू। अब आफूलाई ठुलो पर्दामा हेरेर पनि खुसी पनि लागिरहेको छ, किनकि हाम्रो फर्स्ट मुभी होइन। अनि हामीले 2 वर्ष यत्रो टाइम दिएर पनि गरेको छौँ। अनि आफूलाई त्यो ठुलो पर्दामा राम्रो गरेको देखेर अत्यन्तै खुसी लाग्यो।
तपाईँहरूले चाहिँ होइन त मिहिनेत पनि सुरु न, कतिको मिहिनेत गर्नु पर्यो, किन उहाँहरूले त सोधिएको एक्सनमा पनि मिहिनेत गरेको होला।
एक्सनमा पनि हामीले लगभग 1 महिना जति हामीले ट्रेनिङ नै गरे हो कि, पुरै टिममै हामीले ट्रेनिङ नै गरे कि एक्सन। त्यतिखेर कतिजना इन्जोय पनि भएको छ, कतिजनाको क्यारेक्टर भएको पनि छ। सुशील दाईको औँला पनि गएको रहेछ होइन, धेरै पनि भाँच्नु चाहिँ भाँचेको छैन, मेरो चाहिँ खुट्टा अलिक खुट्टामा चाहिँ लागेको छ अलिकति, त्यही फर्स्ट त्यही हो।
यता सरको पनि सुनौँ न एक्सपिरियन्सहरू कस्तो रह्यो ओभरअल आजको दिन?
थोरै यता आउन।
कस्तो पाइराख्नु भएको छ के अरे, कस्तो कस्तो कमेन्ट्सहरू पाइराख्नु भएको छ तपाईँले पर्सनली चाहिँ?
कतिको गाली आइरहेको छ सुन्नु न।
गाली त त्यस्तो त आएको छैन, तर मलाई चाहिँ यस्तो एक्सन स्टारसँग काम गर्नु पाएँ नि त, अनि उहाँलाई हेर्न आएर हामीलाई पनि चिन्यो नि त, त्यो चाहिँ हरिफ लाग्यो कि।
दामी दामी।
त्यही भएर तपाईँले सुशीलजीलाई छोड्नु नै भएको
हरिफ लगाएर फुटबल मान्छे रहेछ।
कहाँ छोड्ने अनि उसलाई हेर्छ अनि मलाई हेर्छ।
सरको पनि एक्सपिरियन्स।
मलाई चाहिँ कस्तो लाग्यो भने हामीले 2 वर्ष दाइले भन्नुभएको छ, 2 वर्ष हामीले मिहिनेत गरेर त्यो मुभीको लागि, त्यो चाहिँ आज रिजल्ट आएको छ। यति दर्शकहरूले माया गरिदिनु भएको छ, एकदमै खुसी छौँ हामी। सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु होइन, यो स्थानमा ल्याउनु 2 वर्षको मेहनत। अनि म एउटा इभेन्ट्स के भन्छु भने हामी एक्सन सिक्वेन्स गर्दाखेरि दाइको प्र्याक्टिस गर्दाखेरि दाइको हात भाँचेको, अनि एउटा हाम्रो एक एक्सन सिक्वेन्स त्यो टनलभित्रमा एउटा सिक्वेन्स के छ भने त्यसमा रोलिङ हानेर चाहिँ बम फाल्नुपर्ने सिनारियो छ क्या। त्यसमा चाहिँ मैले चाहिँ लगभग 60 चोटिभन्दा पनि बढी रोलिङ गराएको थिएँ कि एक टेकको लागि हो क्या त्यो। अनि त्यो हाम्रो सम्पूर्ण टिमको एनर्जी त्यो 60 टेक लिँदाखेरि नि लाइक सबैको एनर्जी त्यति नै बरकरार थियो, त्यो चाहिँ लाइक देखियो आज सिनेमामा। त्यसको लागि चाहिँ सम्पूर्ण टिमलाई धन्यवाद, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
यता सर के भइरहेको छ?
एकदम राम्रो भइरहेछ, हामीहरू गइरहेछौँ हलभित्र, दर्शकहरूको प्रतिक्रिया लिन पनि हामी गइरहेछौँ र एकदमै एक्साइटमेन्ट र एकदमै पोजिटिभ होइन।
अलिकति सानो स्वरले
अब हाम्रो जुन चाहिँ एक्सन सिक्वेन्सेसहरू थियो, आफ्नो पर्फर्मेन्सेस देखाउने एउटा प्लेटफर्म, एउटा ठाउँ पाइयो होइन, which we are very grateful for. अनि सुशीलजीसँग पनि एउटा होइन एउटा चाहिँ प्लेटफर्ममा काम गर्न पाउँदाखेरि उहाँको एक्सपिरियन्सेसहरू पनि हामीले धेरै कुराहरू सिक्ने मौका पायौँ यहाँबाट। सो यस, एकदम राम्रो फिडब्याक दिनुभएको छ, अडियन्सेसहरूले हामीलाई welcome गर्नुभएको छ, त्यसमा हामी धेरै नै खुसी छौँ। Thank you so much.
Guard दाई, गार्ड।
कोही केटी त हुनुहुन्न नि यहाँ, नत्र लुकाइदिनु।
होइन, म फेरि रियलमा त्यस्तो छैन नि फेरि।
होइन, लुकाउनु पर्छ कि नै?
पछाडि त्यही भएर हेर्नु कोही अगाडि आउनु भएको छैन, सब पछाडि हुनुहुन्छ।
सब डराएको हो।
त्यही भएर।
होइन, एकदम एक्सपिरियन्स एकदम राम्रो भएको छ होइन। सबैले मन पराइदिनु भएको छ गार्ड दाईको क्यारेक्टरलाई होइन। सबै क्यारेक्टरहरूलाई एकदम सानो सानो क्यारेक्टरहरूलाई पनि मन पराइदिनु भएको छ दर्शकहरूले होइन। अनि हामी सुशील दाई जस्तो स्टारसँग हामी खेल्न पाउँदा हामी एकदम खुसी भएको छौँ। अनि हाम्रो बिकी सरलाई एकदम धन्यवाद भन्न चाहन्छु कि मलाई यो रोलको लागि सिलेक्ट गर्नुभयो होइन।
हजुर हजुर।
अनि एकदम खुसी भएको छु कि यो खुसी बयानै गर्न एकदम गाह्रो भयो।
अब खुसीको उसमा भावुक पनि हुन थालिसक्नु भयो होइन। भावुक हुनु पर्दैन, खुसी हुनुहोस्, किनभने फिल्मलाई यति धेरै मन पराइरहनु भएको छ है त। ओके, यता सुशीलजी आउट अफ भ्याली पनि घुमेर आउनुभयो, कस्तो कस्तो पाउनुभयो त बाहिरतिर चाहिँ?
म आज यहाँ पनि यहाँ अडियन्सहरू हुनुहुन्छ, यहाँ भ्याउनुपर्छ, सबै टिम आउँदै हुनुहुन्छ भनेर म डाइरेक्ट चितवनबाट यता आएको हो। यसको त्यो पनि यति गाह्रो भयो कि बाटोमा जाम। मैले फ्रेङ्कली भन्नुपर्दा हामी गाडीबाट सीतापाइला आयौँ, चितवनबाट बिहान हिँडेर सीतापाइला पुग्यौँ। यहाँ लेट हुन्छ भनेर त्यहाँबाट पठाउ लिएर गाडीमा जाम हुन्छ भनेर बाइकमा फेरि बानेश्वर आएर बानेश्वरबाट यहाँ आएको हो।
ओहो,
र एकदमै एकदमै हेक्टिक, एकदमै हतार हतार जामसाममा। तर मलाई आजको अडियन्सहरू देखेर एकदमै मजा आइरहेछ भनौँ न। हामी सबैको सबै टिम आज म अस्ति आउनु पाएन हिजो अस्ति, तर आज फेरि सम्पूर्ण टिमसँग बसेर यसरी अडियन्सहरूसँग इन्टरेक्सन गर्दा एकदम खुसी लागिरहेको छ।
जस्तै त्यो क्राउड जब चियर गरिरहनु भएको थियो अघि एकछिनसम्म त क्राउडको हुटिङ एकदम धेरै भइरहेको थियो होइन, त्यो बेलामा चाहिँ कस्तो फिल भयो त्यो चिज सुनाउनु न एकचोटि।
त्यो बेला कस्तो भने मलाई लिटरली गुज बम आइरहेको थियो, काँडाहरू उम्रिरहेको थियो, त्यो एनर्जी भनौँ न, त्यो चिच्याउँदा एनर्जी जस्तो थियो अडियन्सहरूको, मेरो त काँडा उम्रेर म एकछिन त के भनौँ भनौँ जस्तो भइरहेको थियो खासमा। तर दामी एक्सपिरियन्स हो त्यो चाहिँ, दामी एक्सपिरियन्स।
सो यता उहाँलाई पनि सोधौँ न होइन, सबैजनाले एक हिसाबले गाली पनि त गरिरहनु भएको छ होला होइन, माया पनि गरिरहनु भएको छ अभिनयको, कस्तो लाग्दो रहेछ त अलिकति अब हिरो सँगसँगै आफूलाई पनि त्यही अनुसारले माया पाइरहँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
डेफिनेटली खुसी नै लाग्छ नि होइन। अब लिड एक्टरले जसरी खुसी पाउनु भएको छ, हामी सबैलाई त्यसरी नै खुसी दिँदाखेरि not only me होइन, सबैलाई सबै क्यारेक्टरलाई त्यसरी नै माया गर्दाखेरि खुसी नै लाग्छ। अब अहिले खुसी नै छु।
फेस हेर्दा तपाईँको यस्तो माया लाग्दो छ होइन, केटीहरू त पछि लाग्नु पर्ने यहाँ कुट्न आउँछन् किन होला त्यस्तो भन्ने फिल भएन तपाईँलाई चाहिँ?
हजुर, होइन त्यो त क्यारेक्टरलाई पत्याइदिनु भयो नि त उहाँहरूले, त्यही भएर हो। अब यतिकै चाहिँ खासमा त्यो इन्सिडेन्ट भयो। अनि कोही कोही चाहिँ अब जसले मन पराउनुहुन्न त्यस्तो कस्तो नराम्रो रोल गरेको साला रेपिस्ट यस्तो यस्तो भनेर गयो पनि सुनेँ मैले होइन।
हजुर।
अब तर अब त्यो चाहिँ अब त्यसरी त्यसरी पनि सुनेँ, तर अब धेरै जसोले त माया नै गर्नुभएको छ नि त, किनकि पत्याइदिनु भएको छ, राम्रो काम गर्यो, राम्रो एक्टिङ गर्यो भनेर बुझिदिनु भएको छ, खुसी छु।
त्यो उसको एचिभमेन्ट हो, एचिभमेन्ट हो नि त उसको।
ए एउटा सोध्नु थियो फेरि।
फिल्मको सँगसँगै अहिले अब फिल्मको कथा सँगसँगै एक्सनको लागि पनि एकदमै धेरै तारिफ पाएको भनेको आउटलले एक्सनको लागि पनि होइन। सुशीलजी, अब त्यो मेहनत त तपाईँले गरिसक्नु भएको थियो, अहिले अब एक्सनको लागि तपाईँलाई एक्सन स्टारहरू या फिर अहिले अब समीरसँगदेखि लिएर सबैसँग ऊ जस्तै हिरो भनेर दाजिराख्नु भएको छ होइन, त्यो चाहिँ तपाईँलाई के लाग्छ, त्यो कुरामा चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
हजुर, होइन त्यो अब अडियन्सहरूले माया गरिदिनु भएको त्यो भनेको मलाई त्यो एज अ कम्प्लिमेन्टै लिन्छु म।
blank, why blank, why blank?
तर सबैको आफ्नो आफ्नो तरिका छ भनौँ न।
होइन म तिमीले अलिकति
मेरो एक्सन डिफ्रेन्ट छ भने समीरजीको डिफ्रेन्ट छ, भोलि नयाँ आउला उसको डिफ्रेन्ट हुन्छ। अब सिचुएसन टाइम अनुसार हामीले गर्ने हो एक्सन। त्यसैले मैले चाहिँ त्यो दर्शकहरूको सबै दाज्नु भएको छ, त्यो सबैलाई कम्प्लिमेन्ट एज अ माया गरिदिनु भएको हो। जति समीरजीलाई माया गरिदिनु भएको छ दर्शकहरूले एकदमै माया गरिदिनु भएको छ नि त, त्यही अनुसार मलाई पनि एकदमै माया गरिदिनु भएको छ। यसलाई चाहिँ मैले एज अ कम्प्लिमेन्टको हिसाबले लिइरहेको छु सबै।
पहिलाको टाइममा अब नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ हुन्छ नि एक्सन एक्टर्सहरूको चाहिँ एक हिसाबले चाहिँ कम्पिटिसन जस्तो पनि भइरहेको थियो नि त होइन। निखिल उप्रेती दाई हुनुहुन्थ्यो, विराज भट्ट सर नै हुनुहुन्थ्यो, र त्यसै गरी अब शिव श्रेष्ठ सर हुनुहुन्थ्यो, उहाँहरू सबैजना हुनुहुन्छ नि होइन। उहाँहरू सबैजनाले यसरी काम गर्दा बेलामा चाहिँ अब एक्सनकै दौर पनि चलिरहेको थियो। अब अहिले फेरि एक्सनको दौर चलिरहेछ होइन। तपाईँ आफै सँगसँगै चाहिँ अब चाहिँ हुन्छ नि एक्सन एक्टर्सहरू चाहिँ को को आउँदैछन् तपाईँले आफैले मनन गर्नुभएको र यसरी चाहिँ एक्सनले चाहिँ अब कलाकारहरूले चाहिँ एक्सनलाई चाहिँ यसरी धान्नुपर्छ भन्ने खालको कलाकार चाहिँ को को देखिरहनु भएको छ तपाईँको नजरबाट?
होइन, धेरैजना हुनुहुन्छ। मलाई त अलमोस्ट जो जसले गर्नुभएको सबैको राम्रै लाग्छ, कतिले चान्स पाउनु भएको छैन जस्तो लाग्छ एक्सनमा। जस्तो अब हाम्रो समीरजीको पनि राम्रो छ, अब अरूहरू को को हुनुहुन्छ सबैको जो जसले ट्राई गर्नुभएको छ सबैको राम्रो छ जस्तो लाग्छ। तर अनि एउटा मलाई सानो कुरा भन्नु मन लाग्यो, हामी जस्तो कम्पिटिसन भन्छौँ नि एकअर्कामा, हामी इन्डस्ट्रीमै रहेर हामी किन अरूसँग हामी आफै आफै किन जुझ्ने भने हामी आफै आफै जुझ्छौँ अनि भोलि गएर कुनै बाहिरको फिल्म आउँछ अनि हामीमा नेपाली फिल्ममा हाबी हुन्छ। बरु हामी सबै मिलेर एउटा ठुलो प्रोजेक्ट गरौँ, राम्रो गरौँ, हाम्रो फिल्म अरू बाहिर लिएर जाउँ न सबै मिलेर भन्ने हो। हाम्रो आउटलको एउटा सोच पनि एउटा सपना त्यही थियो कि हामी बाहिरको बलिउड किन भन्छौँ, हामी हलिउड किन भन्छौँ, हामी हाम्रो नेपाली फिल्म बनाउँ न जुन त्यो लेभलको हुन्छ त्योभन्दा नि अझ उच्च स्तरको हुन्छ। हेर्ने भने हामी कम बजेटमा नि कुन लेभलको फिल्म बनाइरहेको हुन्छौँ नि त, होइन? त्यसैले हाम्रो सपना त्यही थियो, एउटा आउटल दफा 219लाई एउटा नेक्स्ट लेभल, एउटा नेपाली फिल्म बाहिरबाट हेर्दा पनि, बाहिरको अडियन्सहरूले हेर्दा पनि नेपाली फिल्म पनि यस्तो हुन्छ भन्ने एउटा सपना थियो, त्यो आज पुरा भएको छ। त्यसैले सबैजना हुनुहुन्छ, कतिले अब अहिले हिजोको दिनमा भनौँ न समीर एकदमै एक्सनमा चम्किनु भएको छ उहाँ, अब भोलि अर्को आउला, आज पर्सि अर्को
आज अहिले तपाईँ हुनुहुन्छ
अहिले भन्नु म
होइन, म भन्दा पनि मलाई दर्शकहरूले जस्तो मन पराइदिनु भएको छ एक्सनमा, होइन, मन पराइदिनु भएको छ।
सुशीलजीलाई। त्यही त।
अनि भोलि अब यो पर्मानेन्ट हुँदैन नि त कहिले पनि, भोलि म जाउँला, भोलि अर्को आउँछ, भोलि ऊ जाला, भोलि अर्को आउँछ। त्यसैले सबैलाई वेलकमिङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब जस्तै यसमा मलाई सोध्नु मन लाग्यो, अब आउटलले अहिले हुन्छ नि एउटा बेन्चमार्क सेट गरिसकेको छ नि त दर्शक माझ पनि होइन।
हजुर
हिरो र भिलेनको I contact गरेर एउटा डायलग चाहियो अरे अझ।
अब छिटो नै Pitambar पनि आउँदैछ जुन चाहिँ एक्सनले भरिपूर्ण छ होइन।
हजुर
के छ त त्यसले गर्दा चाहिँ हुन्छ नि त्यो चाहिँ योभन्दा राम्रो थियो भनेर कम्पिटिसन त आउला नि त पछिको दिनमा होइन।
हजुर।
त्यो हेर्नलाई चाहिँ तपाईँ आफै चाहिँ आतुर हुनुहुन्छ कि हुनुहुन्न?
अवश्य पनि, अवश्य नै। मैले टिजर पनि हेरेको युट्युबमा आएपछि मलाई एकदमै मन परेको, तर प्याटर्न फरक हो जस्तो लाग्छ मलाई।
साइड लाग्नु आइसा,
जस्तो पिताम्बरको टिजर हेर्दा त्यो एक्सन प्याटर्न फरक हो, त्यसको आफ्नो अडियन्स छ, हाम्रो एक्सन प्याटर्न फरक हो, हाम्रो अर्कै अडियन्स भयो। त्यसैले अवश्य नै म एकदमै आतुर छु त्यो फिल्म पछि मैले हेरेँ भने मैले पनि धेरै कुराहरू नयाँ कुरा सिक्न पाउँछु त्यो फिल्मबाट। त्यसैले वेटिङमा छु त्यो फिल्म हेर्नलाई।
ओके, यहाँ सबैको डिमान्ड छ कि अब हिरो र भिलेनलाई आँखा जुदाइ गरेर एउटा एउटा डायलग बोल्नु पर्यो, कतिको सक्नुहुन्छ भनेर होइन,
I contact गरेर
भइहाल्यो।
I contact गरेर अरे। ल तपाईँहरू चस्मा खोलेर I contact गरेर ल हात छोडिदिनु, अब तपाईँहरू एकछिनको लागि भिलेन र हिरो आउनुहोस्।
आइसा, अलिकति
क्यामेराको फ्रेमिङ मिलेन है।
आइसा, उता जानु त उता।
ल
जुन घरको नुन खाइस् त्यही थालमा थुक्छस्।
नुन चर्को भयो, मलाई मन परेन।
Okay, thank you so much र Good luck.
Thank you so much.
यस्तो माया पाइराख्नु भएको छ, अझ बढी माया र सफलता मिलोस् सम्पूर्ण टिमलाई।
Thank you.